एन्ड then यो उता गर्ने बुम डाउन हुन्छ, यता गर्ने बुम अप हुन्छ। यता गऱ्यो भने के हुन्छ, बाकेट बन्द हुन्छ, यता गऱ्यो भने बाकेट खुल्छ। यही आठवटा सिस्टम हुन्छ।
हेलो गाइसहरू, नमस्ते। कतारको खाडीको मरुभूमिबाट हेभी कन्स्ट्रक्सन भइरहेको ठाउँबाट तपाईँहरूलाई चाहिँ भिडियो सबमिसन गर्दैछु गाइसहरू।
यसलाई भनिन्छ यो ढुङ्गा कटिङ। यहाँ एउटाले ल्याङ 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 हानिरहेछ, उतातिर पनि आउँदैछ।
यो चाहिँ फाइनली के छ भने यो चाहिँ ठुलो पानीको पोखरी बन्दै गरेको अवस्था हो। यो जति पनि बजारको चाहिँ युज वाटरहरू चाहिँ युज गरेको पानीहरू चाहिँ यहाँ रहेर डम्पिङ गर्नको लागि ठुलो पोखरी बन्दैछ।
यस्तो पोखरी लगभग यहाँ 8, 10, 12वटा बन्दैछ। 3-4वटा चाहिँ खनिसकेको छ। यसलाई 3 फिट गहिरो, 3 मिटर गहिरो खनेर चाहिँ त्यसमा लेभल गर्नुपर्छ। यो 3 मिटर लेभल, 3 मिटर गहिरो गाड्नु के अरे खन्नुको लागि चाहिँ पहिलो चरणमा एक लेयर चाहिँ लुज माटोहरू जति चाहिँ बुलडोजरले ठेलिसकिन्छ, जस्तै मैले ठेलिसकेको छु। त्यस पछाडि भनेको जुन टाइट माटो ढुङ्गाहरू हुन्छ त्यो ढुङ्गाहरूलाई चाहिँ एक्सकाभेटरको ज्याक आर्महरूले चाहिँ पुरा फुटाउने काम हुन्छ, ब्रेकरले फुटाउँछ। त्यसरी फेरि बुलडोजरले चाहिँ माटो इकट्ठा गरिन्छ, जम्मा गरिन्छ, त्यसरी लोड गरिन्छ गाडीमा, अनि गाडीले सिफ्टिङ हानिन्छ। त्यो पारीको यो ठुलो डिक छ नि, यो चाहिँ हामीले यहाँबाट चाहिँ उहाँ सिफ्टिङ गरिदिने, त्यहाँ स्टक फाइल बन्छ। यसरी गरिन्छ। धन्न यहाँ चाहिँ माटो के अरे ढुङ्गाहरू पनि पत्थरहरू पनि एकदमै लुज रहेछ। त्यो भएर कारणले एक्सकाभेटरलाई त्यति गाह्रो भएको छैन, बडाङ बडाङ परिरहेको छ। त्यस्तो छ, निकै डेन्जर एक्सकाभेटरको कन्स्ट्रक्सन काम यस्तै हुन्छ। अझ खन्ने, जोत्ने, फुटाउने, उचाल्ने, पछार्ने यस्तै कामहरू भइरहेछ कन्स्ट्रक्सनमा, अपरेटर लाइनमा यस्तै कामहरू हुन्छ। यसले खुब आसान तरिकाले चाहिँ बडाङ्की बडाङ बडाङ्की बडाङ फुटाउने हो। लगभग यहाँ राम्रै के अरे यसको के भन्छ माटो के भन्छ लुज नै रहेछ यहाँ। त्यही भएर अहिले एकदमै दामी दामी तरिकाले चाहिँ गर्दैछ केटोले। बडाङ बुडुङ बडाङ बुडुङ बडाङ बुडुङ गर्दैछ। हाड ढुङ्गा भएको भए चाहिँ यिनीहरूले थाहा पाउँथ्यो कस्तो हुन्छ भन्ने कुरो। तर लुज रहेछ, त्यही भएर बडाङ बडाङ गरिरहेछ। यो बुलडोजरले पनि सक्छ होला, तर यहाँ चाहिँ अलिकति निकै गहिरो भएको कारणले बुलडोजरले सक्छ। निकै आसान भइरहेको छ। 3 मिटर डाउन गर्नुपर्छ, अहिले 2 मिटर हुँदैछ, 1 मिटर हुँदैछ, 1 मिटर चाहिँ अहिले हुँदैछ। त्यसरी यो माटो फेरि इकट्ठा गर्ने हो, त्यसरी लोड गर्ने हो। त्यसरी बाहिर पठाएपछि फेरि यसलाई चाहिँ फिनिसिङ लेभल हान्नुपर्छ, त्यस पछाडि कन्ट्र्याक्टर गर्नुपर्छ, अनि त्यसरी बल्ल फाइनल हुन्छ।
त्यो सिस्टम तरिकाले चाहिँ यो सिस्टमले काम हुन्छ।
यसलाई भन्छ लोडर, भयङ्कर भोल्भोको लोडर। यो मेरो क्याटेगोरीको मेसिन पर्छ। यो मेसिन मैले चलाउँछु। हेभी कन्स्ट्रक्सन वर्क here. यस्तो तरिकाले चाहिँ कन्स्ट्रक्सन काम हुँदैछ। यसरी ट्रकहरूले माल लोड गर्ने, सिफ्टिङ लोड गर्ने, माल सिफ्टिङ गर्ने कार्यक्रम छ। हेर्नुहोस् है साथीभाइहरू, दर्शक वृन्दहरू, मेरो भ्लगिङ यो खाडीको कन्स्ट्रक्सन काम यसरी हुन्छ। कन्स्ट्रक्सन काम यसरी हुन्छ। पुरै जोतखन कारखाना रहेछ। मेरो चाहिँ मेसिन बिग्रेर अर्को मेसिनलाई चाहिँ सिफ्टिङ गर्नुपर्ने हुन्छ है। त्यही भएर म चाहिँ यता भिडियो बनाउँदै यस्तो ठाउँतिर दिइरहेको छु। केटाहरू चाहिँ पुरा ब्याक दिइरहेको छ। म लडिन्छ भन्ने पनि डर हुन्छ, किनकि so many gathering माटो कस्तो डेन्जर तरिकाले लोडिङ हुन्छ। यो मेसिनलाई सिफ्टिङ हानिदिइरहेको अवस्था बाहिर गेटतिर मेसिनलाई सिफ्टिङ हानिदिइरहेको अवस्था, सिफ्टिङ हानिदिइरहेको अवस्था। हामी बढी दाजु गाइस, सबैलाई स्वागत छ। मेरो प्रोफेसन चाहिँ मेरो हेभी इक्विपमेन्ट अपरेटर हो। हेभी इक्विपमेन्ट अपरेटिङ बारेमा पनि म तपाईँहरूलाई चाहिँ बारम्बार भिडियोहरू बनाएर दिइरहेको छु। मेरो भिडियो हेरेर पनि इक्विपमेन्ट चलाउन सक्नुहुन्छ तपाईँहरूले। मेरो भिडियो राम्रोसँग हेर्नु होला। कसरी चलाउने, के चलाउने भन्ने कुरोहरू तपाईँहरूलाई जानकारी गराउँदैछु। कसरी चलाउने, के चलाउने भन्ने कुरो पनि भिडियो बनाएर हालेको छु, हेर्दै गर्नु होला। त्यसमा सिक्न पनि हुन्छ।
गाइसहरू, यो चाहिँ कोमासु एक्सकाभेटर हो। यो खालको नजर छ बाहिर। अब यसको मुभ गर्ने सिस्टम चाहिँ यो छ। यसो गऱ्यो भने अगाडि, यो तान्यो भने पछाडि, राइट मन पऱ्यो भने यसलाई मात्रै दिने खिच्ने, लेफ्ट मन पऱ्यो भने यसलाई मात्रै खिच्ने। यसले चाहिँ स्टेरिङको काम गर्छ यो दुइटाले। अनि यस्तो छ। यो चाहिँ ब्रेकर हान्ने हो। यता लक अनलक गरेर चाहिँ यसलाई प्रेस हान्यो भनेदेखि यसले चाहिँ के गर्छ, ब्रेकर। एन्ड यो चाहिँ लेफ्ट लिभर हो, देब्रे साइडको लिभर। यसलाई यस्तो गऱ्यो भने राइट स्विमिङ, लेफ्ट स्विमिङ हुन्छ। यसलाई यता थिच्यो भने राइट स्विमिङ हुन्छ।
यसलाई यता थिच्यो भनेदेखि स्विमिङ खोलिन्छ, यता थिच्यो भनेदेखि स्विमिङ चाहिँ क्लोज हुन्छ। त्यसै गरी यो चाहिँ राइट हो, राइट लिभर। यसलाई यता थिच्यो भनेदेखि, यता आफूपट्टि तान्यो भनेदेखि बुम उठ्छ, यसलाई उता थिच्यो भनेदेखि बुम डाउन हुन्छ। अनि यसलाई यसो गऱ्यो भनेदेखि बकेट क्लोज हुन्छ, यानि कि माटो उठाउँछ। यसो गऱ्यो भनेदेखि चाहिँ तपाईँको फेरि माल बकेट खुल्छ, माल फाल्छ। यस्तो छ सिम्पल। यहाँ चार, यहाँ चार, आठवटा सिस्टम। यो भनेको त मोनिटरको सिस्टमहरू हुन्। यिनीहरू टेम्परेचरदेखि लिएर होइन, सबै फ्युलदेखि लिएर सबै सिस्टमहरू, यो फ्युलहरूको, यो टेम्परेचरहरूको हो, यो उसको हो, यो टेम्परेचर हो इन्जिन, अनि यो चाहिँ हावाको, यो एसी सिस्टमहरू हो। नर्मली यस्तै छ। एक्सकाभेटरको खासै त्यस्तो छैन, तर पनि हुन्छ नि हात बसिसकेपछि मात्रै काफी हुन्छ चलाउनु। हात नबसिन्जेल एकैचोटि चाहिँ एकदमै गाह्रो हुन्छ। एक्सकाभेटरको अब एक्सकाभेटर कसरी चलाउने भन्ने कुरा, how to operating excavator, सबैको सिस्टम यो चाहिँ कोमासु हो। सबैको सिस्टम लगभग लगभग यस्तै नै हुन्छ। हातको लिभरहरू लेफ्ट साइडमा 4 सिस्टम, राइट साइडमा 4 सिस्टम, जम्मा 8 सिस्टम हो। यो अगाडि पछाडि पार्ने अब त्यो त भइ नै हाल्यो। यस्तो छ, खासै त्यति धेरै फङ्सन छैन, त्यही हो, अलिकति हात बसेपछि मात्रै कम्प्लिट हुन्छ। तपाईँलाई थाहा भइहाल्यो होइन। Left swimming, right swimming, and then यो उता भने बुम डाउन हुन्छ, यता गर्ने बुम अप हुन्छ, यता गऱ्यो भने के हुन्छ, बाकेट बन्द हुन्छ, यता गऱ्यो भने बाकेट खुल्छ। यही 8वटा सिस्टम हुन्छ, धेरै केही छैन, यस्तै छ। सबैलाई यसो इन्फर्मेसन होस्, जान्दै नजानेको मान्छेलाई अलिकति टिप्स होस् भन्ने हिसाबले बनाएको छु है त। Thank you.